अधुरो सपना। पहाडको टुप्पामा बसेको एउटा सानो गाउँ थियो, जहाँ बिहानको हावा शीतल थियो तर जीवन कठोर। त्यही गाउँमा जन्मिएको थियो एउटा केटो, सुरज। सुरजको नाम जस्तै उसको सपना पनि उज्यालो थियो। ऊ सानो हुँदा भन्थ्यो, म ठुलो भएर आमा बुवालाई सुख दिनेछु। तर जीवनले उसलाई सानो उमेरमै कठोर बनायो। सुरजको बुबा एक मजदुर थिए। दिनभरि काम गरेर पनि पेटभरि खाना जुटाउन गाह्रो पर्थ्यो। आमा बिरामी थिइन्, औषधि किन्न पैसा थिएन। सुरज सानो उमेरमै काम गर्न थाल्यो। बिहान स्कुल, दिउँसो इँटा बोक्ने, बेलुका होटलमा भाँडा माझ्ने। उसले कहिल्यै गुनासो गरेन। एकदिन उसले आफ्नो आमालाई भन्यो, आमा, म पढेर ठुलो मान्छे बन्छु, तपाईँलाई राम्रो अस्पताल लैजान्छु, उपचार गर्छु अनि तपाईँलाई सधैँको लागि रोगबाट मुक्त गर्नेछु। आमाले कमजोर मुस्कान दिँदै भनिन्, छोरा, तिमी मात्र खुसी हुनु, त्यही मेरो औषधि हो। सुरज पढाइमा निकै तेज थियो। शिक्षकहरूले उसलाई सहयोग गर्थे। गाउँका मानिसहरू भन्थे, यो केटो ठुलो मान्छे बन्नेछ। समय बित्दै गयो। सुरजले बोर्ड परीक्षा उत्तीर्ण गर्यो, उत्कृष्ट अङ्क ल्याएर। तर उसको खुसी धेरै लामो टेकेन। एक रात बुवा कामबाट फर्कँदै गर्दा दुर्घटनामा परे। त्यो रात सुरजको जीवन नै बदलियो। बुबाको मृत्यु भयो। घरमा कमाउने कोही रहेन। आमा झन् बिरामी भइन्। सुरजको सपना अब बोझ जस्तै लाग्न थाल्यो। उसलाई पढ्नको लागि सहर जानु थियो। ऊ गाउँ छोडेर सहर गयो। उसको लागि पढाइभन्दा पनि ठुलो रोजगारी भइसकेको थियो, किनभने उसको घरमा कमाउने कोही थिएन। उसलाई कमाउनु थियो, आमालाई पाल्नु थियो। सहरले उसलाई खुलेर स्वागत गरेन। दिनभरि काम खोज्थ्यो, राति सडकमा सुत्थ्यो। अन्ततः उसले एउटा निर्माण स्थानमा काम पायो, तर त्यो काम खतरनाक थियो। न त सुरक्षा, न त सम्मान। एकदिन उसको साथी रमेशले भन्यो, सुरज, यहाँ काम गर्नु भनेको ज्यानसँग खेल्नु हो। सुरज मुस्कुरायो, जिन्दगी नै खेल जस्तै भएको छ, हार्नु छैन मलाई। एकदिन निर्माण स्थानमा ठुलो दुर्घटना भयो। माथिबाट खसेको फलामले सुरजलाई गम्भीर चोट लाग्यो। उनी अस्पताल पुर्याइए। डाक्टरले भने, उसको खुट्टा गम्भीर छ, सायद ऊ फेरि हिँड्न सक्दैन। सुरजको संसार त्यही दिन टुट्यो। अस्पतालको बेडमा सुतेर सुरजले छत हेर्थ्यो। उसको आँखामा आँसु थिए, तर ऊ चिच्याउन पनि सक्दैनथ्यो। उसले सोच्यो, अब म कसरी आमालाई बचाउँछु? केही दिनपछि उसले गाउँमा खबर पठायो, आमा अस्पताल आइन्, कमजोर शरीर, आँखाभरि माया। उनी सुरजको छेउमा बसिन् र भनिन्, छोरा, तिमी जिउँदो छौ, त्यही मेरो खुसी हो। सुरज रोयो पहिलोपटक। तर नियति अझ निर्दयी थियो। आमाको स्वास्थ्य बिग्रियो, औषधि किन्ने पैसा थिएन। एक रात अस्पतालकै अर्को बेडमा आमाले अन्तिम सास लिइन्। सुरज चिच्यायो, आमा, मलाई एक्लै नछोड्नुहोस्। तर अब ढिलो भइसकेको थियो। सुरज बाँचिरह्यो, तर त्यो केवल शरीर मात्र थियो। उसको आत्मा, उसको सपना सबै त्यहीँ मरेको थियो। ऊ अब व्हिलचेयरमा बस्ने मानिस बन्यो, सहरको भिडमा हराएको एक नामहीन अनुहार। मानिसहरूले उसको कथा सुनेर एउटा कुरा बुझे, कसैको सपना मार्नु भनेको उसको जीवन नै मार्नु हो। गरिबीले केवल पेट होइन, भविष्य पनि खाली बनाउँछ। एकदिन सुरज आकाशतिर हेर्दै बिस्तारै भन्यो, आमा, म अझै प्रयास गर्दैछु, तर यो संसार धेरै कठोर छ। उसको आँखाबाट बगिरहेको आँसु त्यही कथा थियो जुन कहिल्यै लेखिएन।